कुलदेवता कुल पूजा हो। त्यसैले अब सबै कति महेन्द्रमा छन्, आधा जति हामी यहाँ पुगेका छौँ। हामीले जाने सुनेको राम्रोसँग सेवा गरेका छौँ। उनले त्यसलाई त्यसैले स्वीकार गरेर हामीलाई सबलाई रक्षा गरिदिउन् होइन। उनकै कृपा छ, उनकै सहाराले बसेका छौँ हामीहरू। जहाँ पनि जान्छौँ उनकै सहाराले गएका छौँ। त्यो सबै कुरा सुख शान्ति गरिदिनु गणपति कुलदेवताले।
कहाँ हो पुर्ख्यौली घर कहाँ हो?
हाम्रो पुर्ख्यौली घर भनेको गोर्खा मिरकोट भन्ने ठाउँमा हाम्रो बाजे परबाजे त्यहाँ थिए। हाम्रो परबाजेको 7 भाइ छोरा रहेछन् होइन, 7 भाइ छोरा। त्यो मध्येको कोही काठमाडौँ गए, कोही यहाँ चितवन गए होइन, कोही हामी अब दार्चुला भएर
बैतडी
दार्चुलाबाट पल्टन सरुवा भएर म त्यहाँ गयौँ, के अरे त्यो
बैतडी बैतडी
बैतडी त्यहीँ बसोबास गरेर त्यहीँबाट अछामबाट हाम्रो बाजेले बिहा गरे।
गयो।
ए बाजेको नाम के थियो?
हाम्रो बाजेले अछाम
बाजेको नाम? ए
कविरामले बाजेले उहाँबाट बिहा गरे। त्यो बिहा गरिसकेपछि हाम्रो बाहिरले के भन्यो भने तिमीहरू त्यहीँ बसो भन्यो उसलाई, त्यो पाटनको श्यामलाई, के दाइ ठुल्बा के त्यो नाउँ के भयो नाउँ भुलिहालेँ,
के भने के नाम के भने म पनि भुल्ने।
ल ठिक छ।
त्यो श्यामको बाजे म बसेँ।
उहाँहरू यहीँ उहाँ बसे
हाम्रो यहाँ आए, डन्डुरा आए र केही साल हामीहरू हाम्रो बाहरू वहीँ जान्थे अरे,
बाजे? बैतडी।
पूजा गर्न उहीँ जान्थे।
बैतडी जान्थे अरे, ढोका डाँडा लगेर जान्थे अरे हाम्रो बाहरू। त्यसपछि अब त्यो टाढो धेरै भयो, हिँड्नु पर्ने त्यो भएको हुनाले पछि यहीँ स्थापित गरे मन्दिरको पूजा गर्ने ठाउँको त्यहाँ रामधारा।
कुन ठाउँ? त्यहाँ डोको लगेर जान्थे पहिला।
ढोका है
कतिचोटि याद छ तपाईँलाई? डोको बोकेर गए कतिचोटि याद छ?
म होस सञ्जाल याद छ।
ए
त्योभन्दा पहिला त किल्लाबारीको दाडिमको रुखमा त्यहाँ गरे हौँ।
त्यहीँ भएको अरे आमाले भनेको कुरा,
ए
हो, त्यो असली कुरो त्यही हो, पहिला उहाँ भएको
आमाले त्यहीँ भने त्यो गाडी अरे
त्यसपछि यहाँ
हो।
त्यहाँबाट अनि यहाँ सारे।
पानी यहाँ थियो कि त्यहाँनिर पानीको नौलो थियो, सबै थियो।
नौलो थियो।
अनि फेरि हाम्रो जो बाजे आउनुभयो, बाजेको कति छोरा,
उनी बाजेको
बुवाहरू कतिवटा हाम्रो? हजुरबा, मेरो हजुरबा, हजुरहरूको बुवा कति?
ए हाम्रो 5 भाइ भए,
बाहरूको त 6 भाइ,
6 भाइ भए।
को जेठोदेखि भन्दै जानुहोस् त।
बाहरूको 6 भाइ, बाहरूको जेठै कालुराम भन्थ्यो, कालु दमाई भन्थे होइन। अब त्यही भनौँ, अब सिनाल भन्यो भने त्यही भनौँ।
सिनाल।
त्यो माइला मोहनको बा हरलाल साइला गगने, साइला भने काइला मेरो बा बलवीर होइन।
बलबिरे
पछि बलवीर पछि ठाइल बा टेकबहादुर, टेकबहादुर पछि अनि कृष्ण कान्छो
खाइला
ए
बा
साइल बा
भने है, गगने हो नि त, रुलबाट भनेको छु मैले।
ए सबै हुनुभयो होइन? त्यहाँबाट चाहिँ अहिले हामी सन्तानहरू भयौँ।
अब
अब जो हाम्रो पूजा हुन्छ कहिले हुन्छ?
त्यो जेठासी पूर्णिमा, जेठासी पूर्णिमा हुन्छ कहिले प्रायः गरेर असारमै पर्छ, चाँडै भयो भने यो जेठमा पर्छ।
ए
जेठमा पर्छ।
त्यो पूजा गर्ने विधि के के हो? सामानहरू के के चाहिन्छ? सामान
सामानहरू पूजा सामग्री एउटा पहिलो नम्बरमा त्यही भयो पूजा सामग्री होइन। छोरा बदाम नरिवल यताउता त्यो सबै झन्डा निजा सबै।
त्यो भइहाल्यो। त्यो बाहेक अरू चाहिने अनिवार्य कुरा?
अरू अनिवार्य कुरा के हो भने अमलापाती, मुख्य कुरा अमलापाती हो। अमलापाती पछिको दोस्रो अर्को कुरा मुख्य कुरा के हो भन्दाखेरि त्यो जेठाजु बुहारीले धान छोडाएर त्यसलाई पुज चढाउने,
बुहारीले धान
ए
कुलदेवतालाई पुज चढाउने त्यस्तो।
त्यो के कारण रहेछ थाहा छ? किन रहेछ
अब त्यो हाम्रो बाहरूले
त्यो? सिक्यो, त्यही सिक्नुभयो।
भने त्यही गरे त्यही हो, बढी यस्तोको यस्तो हो भनेर।
त्यही सिक्यौँ हामीले, त्यही होइन। अब त्योको खासै कुरा हामीलाई थाहा भएन।
त्यहाँमा फेरि बैजगरी त जाँड पनि राखिन्थ्यो थाहा छ।
जाँड राखिन्थ्यो, मैले हटाइदिएँ
पहिला
त्यो हटायो
किनकि अब देउता थानमा अब त्यो जाँड राख्नै पर्ने रहेछ।
हो नि खास
मैले यसपालिको प्रोग्राम सोचेको थिएँ, याद रहेन।
जाँड
त्यो धुलो भुट्ने धुलो
त्यो के त्यसलाई के भन्छ भने झ्याउको भन्छन् त्यसलाई,
उसको हो के अरे
झ्याउको, ए त्यो भुट्ने।
झ्याउको भन्छन्।
सुजीको त्यसको गाद बनाएर त्यसैमा दुधको धार लाग्ने हो।
जस्तो घरभन्दा बाहिर पूजा गर्नु पर्यो भने के के गर्नुपर्छ? दुधको धार गर्ने के हुन्छ?
त्यही हो, त्यो त्यही हो।
त्यो बाहिर पूजा गर्नु भने त्यो यहाँ बाहिर पूजा गर्नु पऱ्यो भने यही हो सिस्टम।
यही सामान हो,
उहाँ बलि हुन्छ,
पर्दा।
पर सेतो लाउनु छ।
पर्दा लाउनुपर्छ। त्यो बलि दिँदाखेरि
बलि कसलाई दिने? बलि कसलाई दिने?
हाम्रो दुधधारीको द्वारपाल पाले, उसलाई पालेको नाउँ त हामीलाई थाहा छैन।
वाहन द्वारपाल। के नाम हो पालेको नाम?
अब बाहिरले पनि भनेन।
उनीहरूले भने द्वारपाले
ए दुधको धार भनेको हाम्रो कुले देवता
असली मालक
कुलदेवतालाई
गोरखनाथ, गोरक्षनाथ, गोरखनाथ।
हो
गोरखनाथलाई दुधको धार भयो।
ए गोरखनाथलाई दुधको धार।
गोरखै नाथ भन्छन्।
उनको जो साइडमा द्वारपाल उनलाई बलि दिनुपर्ने सेतो बोका होइन, जो कुखुरा दिनुपर्ने कसलाई भने
द्वारपाले हो। अब त्यो एउटा भाले त्यो बजैलाई पो हो।
ए
हाम्रो एकदमै देउती बजै
बजैलाई उहीँबाट आएको, गोर्खैबाट
त्यो दिनु पर्यो।
पुरै गोर्खैबाट आएको।
आइकन सँगै आइकन कुखुरा दिनु
ए त्यो बजीलाई चाहिँ कुखुरा दिनु पर्यो। जस्तो घरमा बिहा गर्यो, छोरा भयो भने दिनु पर्यो।
प्रत्येक घरले
हो दिनु पऱ्यो। अब जस्तै मैले अब
हो। नरसिंहलाई एउटा भाली सगोल हुन्छ, एउटा
चारवटा तिमीहरू चार भाइ बहिनी छौ, मैले त्यो दिनु बाँकी छ, फेरि दुईवटा नातिहरू छन्, उयो पनि दिनु बाँकी छ।
त्यो कब दिन्छौँ हामी?
त्यो जस्तो यो बाहिरको पूजा भएको त्यही बेलै हो दिनुपर्ने,
अब त्यो बाहिर पूजामा मात्रै दिन्छ,
ए
त्यही बेलै हो दिनुपर्ने।
भित्र हुन्न,
अघि अगाडि पछाडि दिनु मिल्ने होइन।
मिल्दैन।
हाम्रा पालाका बाहरले सबले तिरे, पाछन्ज्याला हाम्रो अब नातिसम्मको तिरे भनौँ।
हाम्रो त सबको तिरे। अब हामी एक किसिमको ऋणी भएको छु त्योले, किनकि
अब यो पिँढी जो छ नि त्यो हामीले तिर्नु पाएको छैनौँ।
हो तिर्नु पाएको छैनौँ, किनकि बाहिर पूजा भएको छैन।
भनेको त्यो बाहिर पूजा भएपछि तिर्न पाइयो।
तिर्नु पाइन्छ, त्यो त जरुरी छ एकदम।
त्यो हो, त्यो त्यति बेला तिमीहरूलाई 3वटा पनि लाग्छ, 4वटा पनि कसैलाई दुईवटा लाग्छ, एउटा सगोलको हुन्छ। बाँकी आज कति छ? 4 भाइको 4 कुखुरा, एउटा अर्को चाहियो, 5-6वटा त तिमीहरूलाई चाहियो, अरू त्यही हो।
यति होइन, अरू केही छ? यति।
अरू त्यही हो हाम्रो पूजाको नियम, त्यति हो।
अनि एउटा त्यही गुन्यो चोलो, अब त्यसै हो, हात जोडेर
जाने अन्जानमा जो पनि हाम्रो हातबाट भएको छ तिनले माफ गरेर हाम्रो दिएकोलाई स्वीकार गर्नु पऱ्यो खुसी राजीसँग होइन।
स्वीकार गरिदिनु पर्यो।
उनका हामी लालाबाला हौँ होइन, उनका हाम्रो हामी लालाबाला हौँ, उनका हाम्रो सबै लालाबालालाई उनले रक्षा गरिदिउन् भन्ने म त्यति भन्न चाहन्छु।
हामी के थाहा छ र?